नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मी मालपोत कार्यालयमा ई सेवा प्रभावकारी बन्न सकेन, काम बन्न बढी समय लाग्ने गरेको सेवाग्राहीको गुनासो। छोरीलाई जबरजस्ती गर्न खोज्ने बाबु पक्राउ, 5 दिनको म्याद थप गरी अनुसन्धान जारी। बन्द भएको कालीगण्डकी जलयातायात स्टिमर सुचारू, रु 150 रुपैयाँमा प्रति व्यक्ति टिकट लिएर यात्रा गर्न सकिने। र महिला फ्रेन्चाइज T20 लिगमा विराटनगरको लगातार दोस्रो जित। समाचार अब विस्तारमा। जनतालाई छिटो छरितो होस् भनेर गुल्मी जिल्लाको सदरमुकाम तमघासको मालपोत कार्यालयमा सञ्चालनमा ल्याइएको ई सेवा एक महिना बितिसक्दा पनि अझै प्रभावकारी बन्न सकेको छैन। ई सेवा सञ्चालनमा ल्याइएपछि काम बन्न अझै ढिला भएको सेवाग्राहीको गुनासो रहेको छ।
मेरो जीवन सिंह ठकुरी, मुसिकोट नगरपालिका 2 गुल्मी। उनीहरूले नर्मली हाम्रो जग्गा पास गर्नु पर्ने थियो, त्यही भएर आएको। त्यो हिजो टेक्निकल प्रब्लम भन्नुभयो, सर्भरले काम गरेको छैन भनेर भन्नुभयो होइन। त्यसपछि हामी अराउन्ड 4:30तिर हामी यहाँ छोडेर गयौँ। आज बिहानै 10 बजे आयौँ हामी। 10 बजे सबै कर्मचारी आउनुभएको थियो। त्यसपछि आज काम गर्छ भनेर भन्नुभयो, तपाईँको काम 1-1.5 घन्टामा हुन्छ अब भनेर भन्नुभयो है। हामी हिजोकै मान्छेहरू सबैजना 9-10 जना हुनुहुन्छ। म हिजोदेखि नै प्रोसेसिङमा, कोही उहाँ दाइ त 5-6 दिनदेखि हुनुहुन्छ, उहाँको अरू अरू प्रब्लम होला, त्यो आफ्नो ठाउँमा छ है। त्यसपछि के गरिदिनु भयो, 1 घन्टामा हुन्छ एक घन्टा 1-1.5 घन्टामा तपाईँको काम हुन्छ भनेर भनिदिनु भयो, खुसी लाग्थ्यो। त्यसपछि अहिले अब सबै कामहरू राजस्व काटेर 11 बजे समथिङ 10:30 11 बजे काटेको, राजस्व काटेको मान्छे पनि अहिले हाकिम सरकोमा उहाँ टेबलमा सबै कुराहरू त्यहीँ छ है। अनि त्यसपछि मैले अहिले कति कति बजे झन्डै 12 12:30 बजे काटेँ होला राजस्व। त्यो काटेर पनि म पनि माथि नै गएर बसिरहेको छु। अब सबै कामहरू हाकिम सरकोमा छ होइन। हामी कोही टाढा जानुपर्ने हुन्छ, कोही बिरामीहरू हुन्छ। अब मेरो भन्नुपर्दा 4-5 महिनाको बच्चा छ, म आफै समस्यामा छु, भोलि कतै जानुपर्ने हुन्छ होइन। त्यही भएर
परिचय मेरो सुरेश पाठक, मुसिकोट नगरपालिका 1। म आएको 4-5 दिन भयो। कोही कोही त्रुटिहरू त हुँदो रहेछ, त्यही पनि यो 1 र त्यो 5मा कम्प्युटर सिस्टम भन्छ के भन्छ, अनि त्यो कामै नहुँदो रहेछ कि कहिले कता भन्छ, अनि बोलीमा पनि सभ्य देखिएन। अनि अर्को कुरा के भयो भने अब नेट स्लो छ भने त केही उपाय लगाउनु पऱ्यो नि त, अर्को उपाय सोचबुझ गर्नु पऱ्यो, नेट चलाइराख्नु पऱ्यो। अब कोही मोबाइल खेलाएर बस्ने, कोही के भन्ने, त्यस्तो भइरहेछ।
सम्बन्ध निकालेर अपडेट गराउनु पऱ्यो।
हजुर, अपडेट गराउनु पऱ्यो, जानकारी दिनु पऱ्यो नि त माथि हुँदी। त्यो भएर आज 5 दिन जति भयो, अहिले पनि अब किता काटेको कुरो छ, अब टाइम लस भइसकेको छ, अब हुन्छ हुन्न थाहै छैन।
अब त क्लोजिङ टाइम
मुस्कोट नगरपालिका वार्ड नम्बर 1 पौदिया शङ्करबहादुर पाठक।
नाम
समस्या त सर यही हो, हामी आज 5 दिन भयो पुरै। अनि हिजो त यो अनलाइन चलेन भनेर पुरै दिनभरि एकजना मान्छेको पनि काम भएन सर। अब पाँचजना आइएछ हामी घरदेखि, अब घरमा अब गर्ने मान्छे पनि छैनन्। अब यहाँ आएर यस्तो चाहिँ हामीलाई बढी समस्या भयो सर।
नन्दकला प्रेमी।
यहाँ कहिलेदेखिबाट आउनुभयो?
हिजोदेखि।
यहाँ काम पहिलाको भन्दा छिटो भएको जस्तो लाग्यो कि ढिलो भएको?
ढिलो भयो कि म हिजो पनि गाडी छोड्यो, आज पनि गाडीले छोड्न तयार छ, 2 बजी हिँडिहाल्छ, यति बेला भइसक्यो।
हजुर। यहाँ के समस्या भोग्नुभयो?
बुढाको नाममा र मेरो नाममा सर नाम सारी गर्ने हो जग्गा।
काम छिटो भएन?
नै यहाँ पठाउनको यहाँ मान्छे कोही हुनुहुन्न।
परिचय, मेरो नाम रामचन्द्र गौतम, यस कार्यालयको कार्यालय प्रमुख।
यी सिस्टमले सेवाग्राहीलाई शास्ति भयो भन्ने गुनासो छ, खास कुरो के हो?
अब यो यी सिस्टमले शास्ति भन्दा पनि अब यो सुरुवात हो, यसलाई चाहिँ फलोअप गर्न र आत्मसात गर्न अलिक गाह्रो भएको। अनि यो कहिलेकाहीँ नेटको एकछिन समस्या हुने, अनि पहिला हामीले गर्नुपर्ने काम कम्प्युटरमा नेटमा मार्फत गर्दाखेरि थोरै ढिलो भएको, त्यही हो।
यो सिस्टम कहिलेदेखिबाट लागू भयो?
यो हामीले लागू गरेको झन्डै 1.5 महिना जति भयो, भदौ 10 गतेदेखि हो।
यी सिस्टम लागू भइसकेपछि त काम शीघ्र रूपमा हुनुपर्ने, त्यहाँ भएको पाइएन नि।
शीघ्र त यस्तो हो, अभ्यस्त हुनु पर्यो, कहिलेकाहीँ त्यो कम्प्युटरको नेटको कारणले गर्दाखेरि केही ढिलो हुन्छ, नत्र शीघ्र रूपमै भएको।
यसले व्यवस्थापन गर्न अब कसरी लाग्नुहुन्छ?
यसलाई त हामीले व्यवस्थापन सकेसम्म गरेकै छौँ होइन, जनशक्ति पनि अलिक कमै छ, जनशक्ति पनि माग गर्दैछौँ, भन्दा भन्दै चाहिँ आउने कुरो पनि भएन होइन।
यसलाई चाहिँ हामीले यहाँ भएकोले चाहिँ राम्रोसँग व्यवस्थापन गर्दैछ।
व्यवस्थापन अब जनताले जहिलेसुकै यस्तै गरेर भोग्नुपर्ने हो कि अलि छिटो हुन्छ भन्ने त्यस्तो?
होइन, यो त सुधार हुँदै जानु पर्यो होइन, हरेक कुरामा सुधार हुँदै जान्छ। हामीले यसलाई सुधार पनि गर्छौँ अनि विभागमा पनि गरिरहेका छौँ होइन। कर्मचारी कम छ भन्ने कुरा चाहिँ हामी जानकारी गराइरहेका छौँ, पठाउँछ। यहाँ भएकोले चाहिँ उ गरिरहेका छौँ।
अब भोलिका दिनबाट जनताले यस्तो जुन किसिमको 3-4 दिन अगाडि आएर बस्नुपर्ने त्यस्तो जुन किसिमको दुःख पाइरहेका छन् त्यो पाउँछन् कि पाउँदैनन् अब भोलिका दिनबाट?
होइन, यस्तो हो, 3-4 दिन त कामको प्रकृति हेरेर हुन्छ होइन, ठ्याक्कै आउन बित्तिकै हुन्छ सबै भन्ने कुरो हुँदैन होइन। अलि कामको चाप बढी भयो भने एक दिन बस्नुपर्ने अवस्था नै हुन्छ। कहिलेकाहीँ डाउन भएको बेला, सर्भर डाउन भएको बेला चाहिँ एकछिन ढिला हुन्छ। एकछिन ढिला गर्दाखेरि चाहिँ कहिलेकाहीँ होइन अर्को दिन गरौँ पनि बस्नु पर्ने हुँदाखेरि काम खप्टिन्छ होइन, त्यो भएर हो, नत्र भने त्यस्तो चाहिँ ऊ हुँदैन, बसिरहनु चाहिँ पर्दैन।
छोरीलाई बलात्कार गर्न खोजेको आरोपमा इस्मा गाउँपालिका 4 दोहलीका एकजना पक्राउ परेका छन्।
13 वर्षीय छोरीलाई बलात्कार गर्न खोजेको आरोपमा 41 वर्षीय बाबु पक्राउ परेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। ती व्यक्तिले गत असोज 29 गते साँझ मालिका गाउँपालिका 6 अर्जैमा छोरीलाई बलात्कार गर्न खोजेको पीडितले बताएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक राजेन्द्र सिंह खड्काले बताउनुभयो। पीडितकी आमाले प्रहरीमा जाहेरी दिएकी हुन्। पक्राउ परेका पुरुषलाई गुल्मी अदालतमा 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। वैदेशिक रोजगारीबाट आएका ती पुरुषले मदिरा सेवन गरेर छोरीलाई बलात्कार गर्न खोजेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरी उपरीक्षक खड्काले जानकारी दिनुभयो।
असारको पहिलो हप्तादेखि बन्द भएको कालीगण्डकी जलयातायात स्टिमर शुक्रबारबाट सुचारू भएको छ।
कालीगण्डकी नदीमा पानीको बहाव बढ्दै गए पश्चात जलयातायात बन्द भएको थियो। तीन जिल्लाको सङ्गम स्थल गुल्मी, स्याङ्जा र पर्वतको मिर्मी आदि मुहानदेखि सेतीबेनीसम्मको 7 किलोमिटर जलयातायातबाट रमणीय यात्रा गर्न सकिन्छ भने 45 मिनेटमा मिर्मीदेखि सेतीबेनीसम्म पुग्न सकिन्छ। शिला शालिग्राम कालीगण्डकी जलयातायात प्रणालीद्वारा सञ्चालित 12वटा स्टिमरहरू सञ्चालनमा रहेको स्टिमर व्यवसायी रत्नबहादुर कुँवरले जानकारी दिनुभयो। कुँवरका अनुसार मिर्मीदेखि सेतीबेनीसम्म 7 किलोमिटर जलयात्राको रु 150 रुपियाँमा प्रति व्यक्ति टिकट लिएर यात्रा गर्न सकिनेछ। पहिले जल यातायात गर्नेको भिड लाग्दथ्यो। अहिले कालीगण्डकी करिडोरसँगै विभिन्न ठाउँहरूबाट मोटर बाटो सञ्चालनमा आए पश्चात आन्तरिक पर्यटकहरूले मात्र स्टिमर प्रयोग गर्ने गरेको कुँवरले बताउनुभयो। पहिले गुल्मी, स्याङ्जा, पर्वत र बागलुङसम्मका व्यक्तिहरूले यात्रा गर्ने गर्दथे। अहिले जताततै मोटर बाटाहरू खुलेका कारण जलयात्रा गर्ने व्यक्तिहरूमा कमी आएको अर्का व्यवसायी चित्र थापाले बताउनुभयो। 2059 सालमा परीक्षण गरिएको स्टिमर जलयात्रा 2061 सालबाट व्यावसायिक रूपमा सञ्चालनमा रहेका छन्।
कपिलवस्तु नगरपालिका 2 बर्गदवा स्थित जुवाको खालमा प्रहरीले छापा हानेर 3,45,000 नगदसहित 14 जनालाई नियन्त्रणमा लिएको छ।
बिहिबार राति 2 बजे वडा कार्यालयका प्रहरी सहायक निरीक्षक रमेश गुरुङको नेतृत्वमा गएको टोलीले अशोक कहारको घरमा खेलाइएको जुवाको खालमा छापा हानेको हो। जुवाको खालबाट 3,45,000 नगद 14 जुवाडे तास बरामद गरिएको प्रहरी नायक उपरीक्षक सुनिल मल्लले जानकारी दिनुभयो। पक्राउ परेकाहरूलाई रातभर वडा कार्यालयमा राखिएको थियो। बिहान 10 बजेतिर उनीहरूलाई जिल्ला प्रहरी कार्यालयमा लगिएको थियो। पक्राउ परेकाहरूमाथि आवश्यक कारवाही प्रक्रिया अगाडि बढाइएको प्रहरी नायक उपरीक्षक मल्लले बताउनुभयो। दशैं अघिदेखि नै जिल्लाका विभिन्न स्थानमा जुवा तास भइरहेको भन्ने व्यापक जनगुनासो आएको थियो। कृष्णनगर, महाराजगञ्ज, तौलीहवा लगायतका जिल्लामा विभिन्न स्थानमा काटपत्ती, फलास, कौडी लगायतका खेलको व्यापक जुवा तास भइरहेको स्रोतले जनाएको छ।
रूपन्देहीको रोहिणी गाउँपालिका 3 वैकुण्ठपुरमा एक महिना अगाडि दिउँसै गोली प्रहार गरी रकम लुट्ने समूहको एकजना लुटेरालाई प्रहरीले पक्राउ गर्न सफल भएको छ।
लुटेरा समूहका व्यक्ति भारतबाट नेपाल प्रवेश गर्न लाग्दा विशेष सुराकीको आधारमा बुधबार बेलुका करिब 8 बजेको समयमा नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका तर्फबाट प्रहरी प्रवक्ता प्रहरी नायक उपरीक्षक खडकबहादुर खत्रीले शुक्रबार जारी गरेको प्रेस नोटमा जनाइएको छ। रूपन्देही सिद्धार्थनगर नगरपालिकाको 8 स्थित हिमालयन ब्याङ्कबाट गत भदौ 29 गते रु 5 लाख रकम निकालेर घरतर्फ जाँदै गरेका औमसतिया गाउँपालिका पटखौली निवासी महेन्द्र कुमार कुर्मीलाई गोली हानी रकम लुट्ने समूहका व्यक्तिलाई प्रहरीले नेपाल भारत सीमाबाट नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। हत्या गरिएका पछि उक्त दिन पत्नी लक्ष्मी पासी र सानो दुधे बालकसहित लु 9 प 8235 नम्बरको मोटरसाइकलमा चढी आफ्नो घर ओमसतियातर्फ जाने क्रममा रोहिणी गाउँपालिका 3 वैकुण्ठपुर हुलाकी सडकमा मोटरसाइकलमा पिछा गर्दै आएका लुटेराहरूको समूहले करिब दिउँसो 2 बजेको समयमा गोली हानी उक्त रकम लुटेर लगेको थियो। प्रहरीले उक्त हत्या तथा लुटपाटको घटनामा संलग्न रहेका व्यक्तिहरू भारतबाट नेपालतर्फ प्रवेश गर्दैछन् भन्ने विशेष सूचनाका आधारमा बुधबार बेलुका 8 बजेको समयमा विशेष अनुसन्धान टोली जिल्लाको सिद्धार्थनगर नगरपालिका 2 स्थित मेउडिहवा पुहुलपुर भन्ने स्थानमा जाँच गर्ने क्रममा सेतो रङको हेलमेट लगाई UP 53 DB 9983 नम्बरको कालो रङको पल्सर मोटरसाइकलमा आएका भारतको गोरखपुर थाना कपियारेगञ्ज मच्छरी गाउँ बस्ने 40 वर्षको मनिष हरिजन चमार नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ।
धानमा दाना लाग्ने समयमा कालो पोके रोग लागेपछि बागलुङको जैमिनी नगरपालिकाका किसान चिन्तित बनेका छन्।
नगरपालिकाको झण्डै 300 हेक्टर जमिनमा लगाइएको शङ्कर US 12 नामको हाइब्रिड धानमा उक्त रोग लागेको छ। चिसो र वर्षाका कारणले लाग्ने सो रोगले 50% सम्म धान उत्पादन घटाउने कृषि प्राविधिकले बताउँछन्। कालो पोके रोग लागेपछि धानको दाना नलाग्ने, लागेको दाना नबढ्ने र पुष्ट दाना नहुने समस्या हुने बताइएको छ। धानका लागि कालो पोके खतरनाक रोग हो, कृषि प्राविधिक रविन्द्र शर्माले भन्नुभयो। यसपालि पोके धेरै देखिएकाले धान उत्पादन घट्ने निश्चित छ। धानमा दाना लागेर पुष्टिने बेलामा लागेको रोगले उत्पादन घटाउने स्थानीय किसान होमनाथ शर्माले बताउनुभयो। भएको एक हलको मेलो जमिनमा यही धान लगाएको थिएँ। 5 मुरी धान फल्ने खेतमा 50 पाथी उब्जिन्छ कि उब्जिन्न, उहाँले भन्नुभयो। बिउ गतिलो नपरेर हो कि मौसमका कारणले हो, उत्पादन घटेर बर्बाद बनाउने भयो। उहाँ जस्तै अन्य किसानले लगाएको धानमा सो रोगको समस्या छ। कालो पोके रोगकै कारण विगतको तुलनामा यस वर्ष धानको उत्पादन ह्वात्तै घट्नेमा किसान चिन्तित छन्।
सर्वोच्च अदालतले स्थानीय तहका पदाधिकारी र सदस्यहरूलाई मासिक पारिश्रमिक नदिन आदेश दिएको छ।
स्थानीय जनप्रतिनिधिहरूले लिइरहेको मासिक पारिश्रमिकलाई गैर संवैधानिक ठहर गर्दै सर्वोच्चले यस्तो आदेश दिएको हो। स्थानीय तहका जनप्रतिनिधिलाई पारिश्रमिक दिनु संविधानको धारा 220 को उपधारा 8 र धारा 227 विपरीत हुने सर्वोच्चले ठहर गरेको थियो। सर्वोच्चको यो फैसलासँगै स्थानीय तहका पदाधिकारी र सदस्यहरू आजैदेखि तलब भत्ताबाट वञ्चित भएका छन्। सर्वोच्चको आदेशबाट देशभरका करिब 30,000 जनप्रतिनिधि प्रभावित भएका छन्। सर्वोच्चले प्रदेश 1 बाहेक 6वटै प्रदेशले स्थानीय तहका पदाधिकारीलाई तलब भत्ता दिने सम्बन्धमा बनाएको ऐनका दफा 3 अन्तर्गतका सबै अनुसूची बदर हुने फैसला गरेको छ। त्यस्तै प्रदेश नम्बर 2 र प्रदेश 5 ले बनाएको उक्त ऐनको दफा 10 मा रहेको पारिश्रमिक भन्ने शब्द पनि बदर गर्न आदेश दिएको छ।
अन्त्यमा एक खेल समाचार। काठमाडौँमा जारी महिला फ्रेन्चाइज T20 लिगमा विराटनगर टाइटन्सले लगातार दोस्रो जित निकालेको छ।
पहिलोपटक भइरहेको वुमेन्स च्याम्पियनसिप लिग WCL मा लगातार दोस्रो जित निकाल्ने क्रममा विराटनगरले पोखरा पल्टनलाई 6 विकेटले स्तब्ध बनायो। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा पोखराले दिएको 95 रनको सामान्य लक्ष्य विराटनगरले 15 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको थियो। विराटनगरको जितमा लक्ष्मी चौधरी र ज्योति पाण्डेले समान 22 रन जोड्दा अस्मिना कर्माचार्यले अभिजित 16 र डोली भट्टले 12 रनको योगदान दिएका थिए। पोखराकी सीता राणा मगरले 2 विकेट लिइन्। यससँगै टस जितेर पहिले ब्याटिङ गरेको पोखराले 20 ओभरमा 5 विकेट गुमाएर 94 रन बनाएको थियो। पोखराका लागि कविता कुँवरले अभिजित रहँदै सर्वाधिक 22 रन जोडिन्। यस्तै कप्तान सीता राणा मगरले 16 रन जोड्दा अञ्जली चन्दले 15 तथा रेवती धामीले 12 रन बनाइन्। सरस्वती मगर 10 रनमा अभिजित रहिन्। विराटनगरकी सनम राईले 2 विकेट लिइन्। सोनु खड्काले 1 विकेट लिइन्। जितसँगै विराटनगरले 2 खेलमा 4 अङ्क जोडेको छ। शीर्ष स्थानको विराटनगरले पहिलो खेलमा ललितपुर फाल्कोन्सलाई 4 विकेटले हराएको थियो। पोखराको भने यो लगातार दोस्रो हार हो। पहिलो खेलमा पोखरा बिहिबार क्याट क्विन्स काठमाडौँसँग 82 रनले पराजित भएको थियो।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मी मालपोत कार्यालयमा ई सेवा प्रभावकारी बन्न सकेन, काम बन्न बढी समय लाग्ने गरेको सेवाग्राहीको गुनासो। छोरीलाई जबरजस्ती गर्न खोज्ने बाबु पक्राउ, 5 दिनको म्याद थप गरी अनुसन्धान जारी। बन्द भएको कालीगण्डकी जलयातायात स्टिमर सुचारू, रु 150 रुपैयाँमा प्रति व्यक्ति टिकट लिएर यात्रा गर्न सकिने। र।
र महिला फ्रेन्चाइज T20 लिगमा विराटनगरको लगातार दोस्रो जित। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।